प्रश्न, यो मिन रिभर्सलको अवस्था वा भनौँ ब्याकटेस्टमा कस्तो पर्फर्मेन्स देखिन्छ भनेर।
हुन्छ, यो धेरै पछि मिन रिभर्सलमा चाहिँ हाम्रो यो सिग्नलहरू जेनेरेट भएको थियो होइन। यो चाहिँ हाम्रो ट्रेडिङ सिग्नल एन्ड टाइप्समा यो डिफ्रेन्ट टाइप अफ सिग्नलहरू हाम्रो सिस्टमले अटोमेटिक जेनेरेट गर्छ। त्यसमध्ये एउटा मिन रिभर्सल पनि हो होइन। अब मिन रिभर्सलको हजुरले हेर्नुभयो भने यो विगतमा आएका प्राय धेरै कम्पनीहरू चाहिँ फाइनेन्स कम्पनीहरू मिन रिभर्सलमा आएका थिए होइन। अब मिन रिभर्सलमा जब कुनै कम्पनीहरू आउँछन् होइन, त्यो बेलामा चाहिँ बायरहरूमा चाहिँ त्यो पर्टिकुलर सेक्टर अथवा त्यो पर्टिकुलर कम्पनीप्रति चाहिँ विश्वास नरहेको अवस्थामा भन्नाले कुनै कम्पनीहरू एकदमै धेरै घटे, सार्प फल भए भन्यो भने त्यस्ता कम्पनीहरू मिन रिभर्सल अलर्टमा आउँछन्। घटुन्जेल घट्न दिन्छ र कुनै पनि प्राइस एक्सनहरू फर्म हुन थाल्यो होइन, घटुन्जेल घट्छ र प्राइस एक्सनहरू फर्म हुन थाल्यो भने मिन रिभर्सल बाई अलर्टहरूमा आउँछ। र अहिले हेर्नुभयो भने धेरै कम्पनीहरूको चाहिँ जस्तो यसको चाहिँ यहाँनिर अलर्ट आयो। अलर्ट आउँदाखेरि जहिले पनि के आउँछ भन्दाखेरि तपाईँको स्टप लस, एन्ट्री पोइन्ट अनि प्रफिट टार्गेट सहित आउँछ। तर यसलाई नै मात्र बेस मानेर चाहिँ बाई सेल डिसिजन चाहिँ नलिनु होला भन्छु होइन। तर पनि यसको एक्युरेसी चाहिँ अरू डिफ्रेन्ट टाइप अफ सिग्नलभन्दा चाहिँ धेरै नै देखिन्छ होइन। जस्तो यहाँबाट हेर्नुभयो भने अरू कम्पनीहरू प्रायः धेरै कम्पनी फाइनेन्स कम्पनीहरू आएको थिए। अब यो चाहिँ अब बाई आउँदाखेरि पनि सेल आउँदाखेरि पनि, यहाँ अहिले बाईको मात्र कुरा गरेँ, मिन रिभर्सल सेल अलर्टहरूमा आउँदाखेरि पनि यहाँ आइसकेपछि चाहिँ घट्ने प्रोबेबिलिटी चाहिँ अलि बढी हुन्छ होइन। तपाईँले एज अ पर्फर्मेन्सकै हिसाबले हेर्ने भने यहाँ आइसकेपछि चाहिँ धेरै कम्पनीहरू चाहिँ बढेकै छन् है। त्यही भन्ने मैले ओभरअलमा ब्याक टेस्ट गर्दाखेरि मिन रिभर्सलको चाहिँ जुन यो हाम्रो अटोमेटिक सिस्टम छ यसको पर्फर्मेन्स चाहिँ धेरै राम्रो छ भनौँ न।